के छ अहिले स्वास्थ्य अवस्था तपाईँको, तपाईँ अनि आमाको घर परिवारको?
मेरो त स्वास्थ्य अवस्था ठिकै छ। मम्मीको चाहिँ अलिकति अब त्यो हस्पिटल बस्या भएर।
अस्तिको भन्दा सुधार हुनुहुन्छ? मम्मी उस्तै हुनुहुन्छ?
त्यस्तै छ। हजुर।
अहिले को छ मम्मीसँग अहिले चाहिँ?
अहिले त्यो मम्मीलाई हेर्ने भाइहरू अनि अब आफन्तहरू हुनुहुन्छ।
भनेपछि हिजो मात्रै बहिनी चाहिँ बाहिर निस्किनु भएको छ, बहिनीको अवस्था चाहिँ के छ अहिले?
बहिनीको अवस्था पनि अहिले अब ठिकै छ। अब एउटा खालको उता हुने भइहाल्यो।
अलिकति मानसिक उसमा त हुने कुरा भइहाल्यो नि होइन?
हजुर।
भनेपछि बाहिर त निस्किनु भएको छ, अब सामान्य तारिकमा रिहाई हुनुभएको छ होइन। अब हेर्ने हो भने धेरै कुराहरू त अस्ति पनि हामीले गरेका छौँ होइन। यति गरिरहँदा अहिलेको तत्कालीन अवस्थामा उहाँ बाहिर आइसकेपछि सामान्य तारिक चाहिँ कति समयको लागि भनेको छ कि हिजो बाहिर निक्लिने वातावरण मात्रै भयो, फेरि त्यहाँ गएर के कागजहरू के गर्नुपर्ने के छ त्यहाँको अवस्था?
त्यसमा चाहिँ तपाईँको अहिले तारिकमा चाहिँ सामान्य तारिकमा अब बोलाउनु भएको छ। अब त्यस पछाडि अब के हुन्छ होइन, अब त्यो चाहिँ
अब यति मुद्दाको कुरा हो, यति समय भन्ने त भएन है, ए अब यति भइरहँदा अब जस्तो कि टिका टिप्पणीहरू मान्छेले धेरैले गरे र अलिकति मान्छेले बाहिर पनि अलिक विश्लेषण पनि गरे जुन कुरालाई, जुन कुरा बहिनीको कुरा आफ्नो चेली कसैले पनि सम्झेन, ती कुराहरूलाई धेरै बाहिर ल्याइयो।
भएन।
ती कुराहरूलाई बाहिर व्याख्या विश्लेषणको रूपमा चाहिँ तपाईँले स्पष्ट बनाइदिनुहोस्, व्याख्या विश्लेषण गरिरहेछन्। जुन गोपनीयता बाहिर गरेको भएर अब जस्तो गोपनीयता बाहिर ल्याउने मान्छे अथवा चरित्र हत्या गर्ने मान्छेलाई चाहिँ कानुनी उपचार खोज्नुपर्छ भन्ने किसिमका उनका दाईबाट अथवा अस्मिता कार्कीका आफन्तबाट आयो भन्ने चाहिँ यसमा के हो?
अब तपाईँको जुन अब घटनाहरू भइसके पछाडि त्यसको अब चाहिँ नेगेटिभ वेबाट चाहिँ अब विभिन्न खाले मान्छेहरूले अब आफ्नो होइन, अब कुन हिसाबले अब आफू अगाडि आउनको लागि होइन, सामाजिक सञ्जाल जस्तो कुरामा यो पोस्टको मैले गरिदिएँ भनेदेखि चाहिँ मलाई सबै मान्छेहरूले चाहिँ अब चाहिँ हाई हाई गर्छन् भन्ने हिसाबले होइन, वास्तविकता नबुझेर जो जसले गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ अब सम्झिनु पर्ने थियो, सम्झिनु भएन होइन।
यो कुरालाई हेर्ने हो भने त अब मान्छेले जति सोच्न सक्ने क्षमता अथवा जति गर्न चाह्यो अथवा मान्छेले कसैको बारेमा सोचेन भने गरेको चाहिँ अथवा जिम्मेवार व्यक्तिले गरेको जस्तो देख्छौँ होइन। यसको लागि अब एउटा कुरा जोडिँदा जोडिँदै तपाईँ पीडादायी अवस्थामा हुनुहुन्छ, पारिवारिक स्थितिमा एउटा तनाव यता लिँदै हुनुहुन्छ, फेरि अर्को तनाव लिने कुरामा चाहिँ अलिकति मान्छेले चाहेको बेला हुन सक्दैन भन्ने खालको छ। यसमा कतैबाट त्यस्तो राय सुझाव आएको छ तपाईँलाई?
होइन, यो राय सुझाव त अब सबै ठाउँबाट अब पोजिटिभ नै आइरहेछ होइन। अब यसमा चाहिँ अब धेरै अब सबैले चाहिँ एक खालको सहयोग गरिदिनु भएको छ होइन, उहाँहरूप्रति पनि म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब जुन न्यायालयले पनि अब उचित निर्णय दिएको अवस्थामा होइन, एउटा चाहिँ त्यसमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो विभिन्न अब टिक्का टिप्पणीहरू त अब तपाईँको मान्छेहरूले अब कुन ढङ्गले कसरी बुझेको छ होइन, त्यसमा भर पर्ने कुरा भइहाल्यो। आफ्नो अब चाहिँ उद्देश्य हुन्छ होइन, उसले कुन उद्देश्यको लागि कस्तो टिप्पणी गर्छ भन्ने कुरामा चाहिँ फरक फरक हुने भएकोले त्यस्तो देखिन्छ।
अब जस्तो जब चाहिँ अब चरित्र हत्या अथवा हेर्ने हो भने त मेरो बहिनी, तपाईँको बहिनी अथवा एउटा नारी भनेपछि समाजमा आफ्नो छोरी बहिनी छोरी चेली जसको पनि हुन्छ होइन। यो कुरालाई हेर्ने हो भने अदालतले न्यायोचित गर्यो अथवा अस्मिताको कुरालाई चाहिँ अदालतले सही सुनवाई गर्यो, यो कुरामा विश्वास गरौँ। तर यो छुट छैन कि कसैको छोरी बहिनीमाथि कसैले खेलवाड गर्ने कसैलाई छुट छैन। यो कुरामा चाहिँ अब स्ट्रङली कसरी लैजानुहुन्छ यसलाई? अब कानुनी न्याय प्रोसेसमै जानुहुन्छ कि के गर्नुहुन्छ यसलाई अलिकति क्लियरली गरिदिनु न।
अब यस विषयमा चाहिँ अब तत्कालै अब तपाईँको चाहिँ अब जुन जुन घटनाक्रमहरू भए मान्छेहरूले सामाजिक सञ्जालमा विभिन्न अब अभिव्यक्तिहरू दिइरहेका छन् होइन, अब त्यो बुझेर होस् अथवा नबुझिकन होस् होइन, अब त्यसप्रति चाहिँ हाम्रो अब घोर भर्सना छ। अब जसले अब चाहिँ कसैको अब चरित्रमाथि अब कुनै घटनाहरू घट्यो त्यसको बारेमा चाहिँ अब विस्तृत कुराहरू अब चाहिँ भित्री अब गोपनीयताका कुराहरू अब परिवारमा यसले अब मैले कुनै सामाजिक सञ्जालमा यस्तो पोस्ट गरिदिएँ भने के हुन्छ भन्ने कुरा बुझेर होस् वा नबुझिकन होस्, उहाँहरूले त्यस्तो अब आफू माथि आउनको लागि होइन, आफ्नो चाहिँ तपाईँको चाहिँ प्रचारबाजीको लागि प्रचारको लागि एउटा तपाईँको चाहिँ कागले चाहिँ तपाईँको के अरे कान लग्यो भनेर आफ्नो कान नसमातिकन चाहिँ पुरै हिँडेको जस्तो देखिन्छ क्या होइन, दौडेको जस्तो गरेर चाहिँ तपाईँले विभिन्न प्रचारबाजीहरू गर्नुभएको छ होइन। यसमा चाहिँ अब हाम्रो चाहिँ एकदम दुःख व्यक्त छ कि अब एउटा परिवारलाई होइन, अब हरेक परिवारलाई एउटा कुनै कुनै समस्या त भइहाल्छ होइन। अब त्यसमा पनि किनभने अब चाहिँ एउटा त्यो खालको नेगेटिभ पोइन्टहरू समातेर अगाडि आइन्छ कि भन्ने हिसाबले जुन गर्नुभएको छ त्यो चाहिँ एउटा अपराध नै हो।
अब आजको दिनलाई हेर्ने हो भने त जगतजी, अब त्यस्ता कुराहरू बाहिर नल्याइदिँदा पनि आखिर हुने त केही पनि रहन्छ। सम्मानित अदालतले त न्यायोचित नै गर्थ्यो, सही कुरा नै सुन्थ्यो अथवा जे जे प्रमाणको आधारमा बोल्थ्यो सम्मानित अदालत। आखिर त्यो कुरा बाहिर ल्याएर त भयो त केही पनि भएन नि त, आखिर चरित्रमा त हत्या भयो होइन र?
अनि कसैको अब चरित्रमाथि अब हत्या गर्न पाइन्न भन्ने जुन चाहिँ अब तपाईँको चाहिँ अधिकारले संविधानले दिएको कुरा हो, यसलाई नटेकिकन संविधानभन्दा माथि आएर चाहिँ नियम कानुनभन्दा माथि आएर चाहिँ तपाईँको गर्छ भने उसलाई छुट चाहिँ हुँदैन।
के गर्नुहुन्छ तपाईँहरू न्यायको लागि? तपाईँले न्यायको ढोका ढकढकाउनुहुन्छ, यसको लागि चाहिँ के
यसको लागि त अब त्यो अब ढोका ढकढकाउने कुरा त पुग्नै पर्ने भयो हुन्छ।
कानुन ढोकामै पुग्नुहुन्छ? ठिक छ, अन्तिममा भनिदिनुहोस्, तपाईँ पनि एउटा अविवाहित केटा हुनुहुन्छ होइन? कुनै पनि व्यक्तिलाई प्रेममा बसेर अथवा आपसी सम्बन्धमा पहिला एउटा रूप देखाउँछ त्यो व्यक्तिले, पछि चाहिँ वास्तविकता फरक हुन्छ भने कुनै पनि व्यक्तिले उसको नाममा दुर्सान गरे जस्तो नगरेर पनि वास्तविकता थाहा भइसक्यो त्यो व्यक्तिले चाहिँ आफै संसारबाट अस्ताउँछ भने अरू व्यक्तिलाई फसाउँछ अथवा अरू व्यक्तिलाई यस्तो अन्यायोचित रूपमा पुर्याउँछ भने अन्य व्यक्तिको लागि हामी जस्ता युवाहरूले के सन्देश दिन आवश्यक छ?
अब के छ भने अब तपाईँको प्रत्येक परिवार अथवा तपाईँको चाहिँ प्रत्येक घर घरमा हेर्ने हो भने तपाईँको चाहिँ अब यस्तो कुराहरू आइरहेको हुन्छ होइन। अब यो चाहिँ किनभने अलिकति ठुलै रूपमा परेको भएर यो चाहिँ तपाईँको चाहिँ अब विभिन्न अब अहिलेको यो टेक्नोलोजी होइन, अब सामाजिक सञ्जालदेखि लिएर अब चाहिँ अहिलेको भइरहेको विकासक्रम, विकासको टेक्नोलोजीलाई अब लिएर सबै अब चाहिँ भयो, नत्र भने तपाईँको किनकि एउटा सामान्य परिवारमा अथवा चाहिँ यो ठुलो उसमा नभएको भए होइन यो सामान्य विषय नै रहन्थ्यो होइन।
रहन्थ्यो।
अब हेर्दाखेरि तपाईँको सामान्य देखिन्छ। अब एउटा एकजनाले एकजनालाई प्रेम गर्दाखेरि तपाईँको चाहिँ अब चाहिँ अस्वीकार गर्दाखेरि चाहिँ अब यस्तो घटनाहरू हुन्छ भन्ने चाहिँ अब मलाई लाग्दैन, कसैले त्यस्तो गर्न पनि हुन्न होइन। म यही भन्न चाहन्छु।
अन्य व्यक्तिको लागि सन्देश यति मात्र हो तपाईँको, जस्तो कि ती व्यक्तिहरूले त अनेकौँ अनेकौँ बहानामा चाहिँ यस्ता घटनाहरू त छन् त, यो त घटनाहरू चर्चाको विषय मात्रै रह्यो होइन र?
यो घटना तपाईँको अलिकति अब यहाँ अलि अब धेरै ठुल्ठुला अब व्यक्तिहरूको चाहिँ भएको भएर चाहिँ अलिकति ठुलो व्यापक हुन पुग्यो होइन। अब सामान्य परिवारमा हुन्थ्यो भने यो कुनै कुरै हुँदैन थियो होइन। अब चाहिँ अब पनि अब चर्चित पत्रकार अब शालिग्राम पुडासैनी परे, अब त्यो हिसाबले पनि गर्दाखेरि अब अलि यसको व्याख्या विश्लेषणहरू अलि नकारात्मक ढङ्गबाट पनि भयो होइन। अब त्यस्तो कुराहरू गरेर कुनै मान्छेले अब मलाई होइन त्यही अब चाहिँ ऊ नै चाहिन्छ, ऊ बिना चाहिँ अब यसरी मर्छु भन्ने कुराहरू गर्नु भनेको चाहिँ त्यो एउटा चाहिँ समाजको चाहिँ नकारात्मक आफ्नो चाहिँ भनौँ, समाजको नभनौँ, अब जसले गर्छ त्यो चाहिँ अब चाहिँ नकारात्मक पाटो हो एउटा।
मर्छ गर्छ। अब अन्तिममा भनिदिनुहोस्, जस्तो कि यस्ता घटनाहरू अथवा हाम्रो छोरीचेलीमाथि घटेका घटनाहरू पारिवारिक उसबाट अभिभावक त कसैले ग्रहण नगरेको अवस्थामा अलिकति मैले भन्न खोजेको अलिकति छाडा किसिमको भयो भने चाहिँ यस्तो हुन्छ भन्ने छ। तपाईँ यसमा कति विश्वस्त हुनुहुन्छ? बहिनीलाई कति कभरमा राख्नु भएको थियो? आखिर तपाईँले पछि चाहिँ यो हुन्छ भन्ने थाहा पहिले थाहा पाएको भए अथवा कभरमै राखेको भइदियो भए त यसो हुँदैन थियो कि भन्ने त्यो आफ्नो मनसायबाट लाग्ने कुरा चाहिँ के छ तपाईँ?
अब त्यो त तपाईँको अब आफ्नो अब एउटा परिवारमा बसेपछि अब परिवारभित्र रहेको थियो, अब त्यस्तो कुराहरू अब कुनै पनि कुराहरू अब थाहा थिएन होइन, उसले पनि भन्दैन थियो। अब फेसबुकमा सामान्य कुराहरू हुँदैमा अब गफ गर्दैमा अब तपाईँको चाहिँ गलत हुन्छ भन्ने पनि भएन।
गलत हुन्छ भन्ने पनि
विभिन्न साथीहरू हुन्छन्, अब कुराहरू भइरहेको हुन्छ होइन। अब त्यसलाई त्यही फेसबुकमै कुरा गरेकै भरमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ विभिन्न अब आरोप प्रत्यारोपहरू अब कसैले कसैलाई गर्न पनि मिल्दैन होइन, गर्न पनि भएन,
भएन। अनि बहिनीको त्यस्तो कुराहरू केही थाहा थिएन तपाईँले? एक्कासी चाहिँ
थिएन। अब तपाईँ आफ्नो हिसाबमा आउने, अब सबै अब चाहिँ आफ्नै अब उसबाट गर्ने, अब घरमा बस्ने, अब राम्रो थियो।
मतलब हुने कुरा पनि।
अब उसलाई कुनै यो यसले गलत गर्छ है भनेर उसलाई चाहिँ प्रश्न गर्ने ठाउँ पनि थिएन होइन, राम्रै थियो।
अनि अस्ट्रेलिया जान्छ, अस्ट्रेलियामा जान्छु भनेर यस्तो गर्यो त्यस्तो गर्यो भनेर पुडासैनीले बोलेका कुराहरू बाहिर टिका टिप्पणी मान्छेले नेगेटिभ पोजिटिभ धेरै कुराहरू गरे। यसमा चाहिँ बहिनीको बारेमा चाहिँ अलिकति क्लियरली बनाइदिनु, बहिनीको अबाउट चाहिँ के गर्नुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो अथवा के के एउटा दाइबाट बहिनीले सिकेको चाहिँ के के?
होइन, बहिनीले त अब भर्खर अब पास आउट भएको हो होइन। उसले चाहिँ अब सामान्य अब जब सब गरेर अब चाहिँ यतै अब कुनै अब चाहिँ कामहरू गर्ने अथवा उसले गरिरहेको पनि थिए।
अनि अब लोकसेवाको तयारी पनि गर्दै थिएँ। अब कुनै ठाउँमा अब जागिर सागिर भइहाल्यो भने अब अहिले धेरै ठाउँमा खुलेको छ, भऱ्यो भनेदेखि हुन्छ, राम्रै हुन्छ भन्ने कुरा त्यतापट्टि थियो उसको चाहिँ।
दर्शक महानुभावहरू, हामीले अस्मिता कार्की अथवा रुकु कार्कीको दाइसँग हामीले कुराकानी गरेका छौँ। कुनै पनि पुरुष अथवा महिला प्रेम सम्बन्धमा बसेर यस्ता घटनाहरू दोहोरिन्छन् भने कसैले मन पराउँदिन भन्दैमा कसैले आत्महत्या गर्छ अथवा दुर्सान गरे जस्तो देखिन्छ भने यसमा चाहिँ हाम्रो समाजले बुझ्न अथवा हाम्रो सामाजिक रूपमा बुझ्न जरुरी छ। यस्ता कुराहरूलाई हामीले ख्याल पुर्याउनुपर्छ र कुनै पनि व्यक्तिलाई अदालतबाट अथवा न्यायालयले न्यायोचित गर्दा गर्दै पनि कसैको मानहानि अथवा गोपनीयता बाहिर आएर चरित्र हत्या गरिन्छ भने कसैलाई पनि छुट नहोस्। त्यो कुरामा चाहिँ जगत कार्की अथवा उहाँ अस्मिताको दाइले चाहिँ यसलाई न्यायोचित गर्न अथवा कानुनको ढोकासम्म पुग्नुहुनेछ, हामी यही विश्वास गरौँ। आजको जनालय विशेष अनि सैगाली अनलाइन टिभीबाट म बिदा हुन चाहन्छु र यहाँको समयको लागि thank you so much.